नमस्कार, टिएनटी टिभीमा यहाँहरूलाई स्वागत छ। मैले रियाल। विश्व यति बेला सङ्कटमा छ। चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरस अर्थात् कोभिड-19ले विश्वलाई नै त्रसित बनाएको छ। कोरोनाको रोकथाम र नियन्त्रणका लागि प्रत्येक देशको सरकारले उचित कदम चालेका छन्, तर त्यसको असर प्रत्यक्ष मानिसको दैनिकीमा परिरहेको छ। नेपालको सन्दर्भमा मङ्गलबार बिहान 6 बजेबाट लागू हुने गरी लकडाउन गरिएको छ। विश्वका सबै देशका सरकारहरूका साथै अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूले कोरोना भाइरस सङ्क्रमणबाट नागरिकलाई बचाउन सहायता प्याकेज सार्वजनिक गरिरहेका छन्। तर नेपालमा भने त्यस्तो केही पनि तयारी भइरहेको छैन र गरिएको पनि छैन। एकातर्फ कोरोनाको त्रास, अर्कोतर्फ खाद्यान्नको अभाव। कोरोनाको सङ्क्रमण भन्दा पनि भोक भोकै मरिन्छ कि भन्ने सोच्न थालेका छन् तिलबहादुर कार्की। हो, 12 वर्षदेखि अनाथ र अपाङ्ग बालबालिकाहरूको अभिभावक बनिरहेका कार्की सङ्कटको समयमा लाचार भएका छन्। काठमाडौँको कपनमा संयुक्त अपाङ्ग एकता आवास केन्द्र सञ्चालन गरिरहेका उनी यस्ता पात्र हुन् जो आफै फरक क्षमताको भइकन पनि 50 जना भन्दा बढी बालबालिकाहरूको सहारा बनिरहेका छन्। मानव लकडाउनको सबैभन्दा धेरै असर उनलाई नै परेको छ। कोरोनाको कारण त खानै नै पाइँदैन कि भन्ने डर उनीमा छ। 2 दिनदेखि केन्द्रमा जाउलो मात्रै बनेको उनले सुनाए। लकडाउनका बेला कहीँ कतै जान नपाइने भएकाले पनि उनी थप चिन्तित बनेका हुन्। नानीहरूलाई अब के खुवाएर राख्ने भन्ने पीरले उनी गलेका छन्। केन्द्रमा द्वन्द्व पीडितदेखि भूकम्प पीडितसम्मका बालबालिकाहरू रहेको उनले बताए। दयनीय अवस्थामा आश्रित ती बालबालिकाहरूको कोरोनाको सङ्क्रमण र लकडाउनका कारण थप कठिन बन्दै गएको छ। केन्द्रमा पछिल्लो दिनहरूमा दाल चामलको पनि अभाव हुँदै गएको उनले बताए। केही दाताहरूले सहयोगको लागि बोलाएको भए पनि लकडाउनका कारण बीच बाटोबाट फर्किनु परेको उनको भनाइ छ। बाटोमा ट्राफिकले फर्काइदिएको उनले सुनाए। यता पसलमा कसैले पनि उधारो दिँदैनन्। यस्तो अवस्थामा पनि उनले सरकारको आलोचना भने गरेनन्, तर सङ्कटको बेलामा नागरिकको जिम्मेवारी राज्यको रहेको भन्दै सरकारसँग सहयोगको लागि अपिल भने उनले गरे। उनको अवस्था निकै नाजुक बन्दै गएको छ। पछिल्लो दिनहरूमा कोरोनाको सङ्क्रमण फैलिएपछि दाताहरूको सहयोग कम भएको उनी बताउँछन्। विदेशबाट पनि सहयोगहरू आइरहन्थ्यो, तर त्यहाँकै अवस्था भयावह भएको उनी समस्यामा परेको उनी बताउँछन्। अपाङ्ग भए पनि उनको निरन्तरको मेहनत र दाताहरूको सहयोगले गर्दा आजसम्म यो संस्था चलिरहेको थियो। सरकार र सम्बन्धित निकायसँग पटक पटक कुरा गर्दा पनि एउटा कानले सुन्ने र अर्को कानले उडाउने काम भइरहेको उनी बताउँछन्। अध्यक्ष आफै 25 वर्षसम्म पशुपतिनाथ र बौद्ध क्षेत्रको सडक पेटीमा मागेर जम्मा गरेको पैसाबाट आफू जस्तै अनाथ र अपाङ्ग बालबालिकाहरूलाई आश्रय दिएर उनीहरूको अभिभावक बनी घाँस, बाँस, कपास र शिक्षा दिन सुरु गरेका थिए। सुरुमा उनी आफ्नो अवस्था देखेर लाचार भएर आत्महत्या गर्न हिँडेका थिए, तर नयाँ जीवनसँगै उनको लक्ष्य पनि फेरिएको छ। केन्द्रमा आश्रित बालबालिकाहरूको एक असल अभिभावक, एक असल मातापिता बनेर उनीहरूको भविष्य उज्जवल बनाउन चाहन्छन्। देश कोरोनाको त्रासमा छ, लकडाउन गरिएको छ, घर बाहिर निस्किन सम्भव नहोला, तर पनि उनी सानो सहयोगको आशामा छन्। कोरोनाको सङ्क्रमणले भन्दा पहिला भोकमरीले मरिन्छ कि भन्ने चिन्तामा उनी छन्। राज्य र नागरिक स्तरको सहयोगले प्राण बच्ने उनी आशा गरिरहेका छन्। सम्पूर्ण देश विदेशमा बस्ने नेपाली सङ्घ संस्था, समाजसेवी, मनकारी दाताहरूसँग सहयोगको आह्वान तथा अपेक्षा गरेका छन्। उनले 9851087049 नम्बरमा सम्पर्क गरी सहयोग गर्न समेत सबैलाई आग्रह गरेका छन्। ताजा अपडेटका लागि हेर्दै गर्नुहोस् टिएनटी टिभी।